के छ तिमीहरूको हैसियत? त वडा अध्यक्ष जितेर आइज न। तिमीहरूको जस्तो निगाह दयामा जेल ब्रेक गरेर, सहकारी ठगेर, आगो लगाएर, खरानी बनाएर, खरानी बनाएर टिओबीको सदस्य भएर आएको होइन। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरू। तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन।
यो तल्लो स्तरको अभिव्यक्ति दिने व्यक्ति सामान्य व्यक्ति होइनन्। राप्रपाका संसदीय दलका नेता, जुम्लाबाट निर्वाचित सांसद ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाही हुन्। उनी अहिले भ्रमणका क्रममा जापानमा छन्। तर शनिबार राति फेसबुकमा उनको व्यक्तित्व यसरी झल्कियो कि आफैले बाध्य भएर आफ्नै भिडियो डिलिट गर्नु पर्यो। जापानमा कार्यक्रमका लागि गएका शाहीमाथि कुटपिट भएको भन्दै केही पोस्टहरू सामाजिक सञ्जालमा आएका रहेछन् अनि कन्टेन्ट क्रिएटरहरूले भिडियो पनि बनाएका रहेछन्।
अहिले जापानमा कार्यक्रम सफल भइसकेपछि म माथि आक्रमण भयो भनेर झुटो समाचार फैलाइराखेका छन्।
सम्पूर्ण जानकारी दिनेछौँ।
यो केटाले
भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, फलो नगर्नु भएको भए फलो गर्नुहोला। माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमणको प्रयास भएको छ। गैराती ज्ञानेन्द्र शाहीलाई मुर्दाबादको नारा लाएर आएका केही युवाको समूहले ज्ञानेन्द्र शाहीमाथि आक्रमणको प्रयास गरेको बुझिएको छ।
त्यस्तै केही दिन अघि दुबईमा रहेकी एक महिला उनकी श्रीमती भएको भनेर हल्ला पनि फैलाइएको रहेछ। जापान पुगेपछि उनलाई केले मतायो कुन्नी, उनी फेसबुक लाइभ मार्फत यसरी खनिए कि उनले आफ्नो खासियत पोखिएको समेत पत्तै पाएनन्। उनले आफ्ना विरुद्ध गलत हल्ला फैलाइएको भन्दै थिए र त्यही न्युमा सरकार, रासोपा र रासोपाको नेताहरूलाई तथानाम गाली गरिरहेका थिए। सो क्रममा उनले ती कन्टेन्ट क्रिएटर रासोपाको कार्यकर्ता भएको भन्दै रासोपामाथि तथानाम गाली गरे। उनले टिओबी ग्याङ, खराने ग्याङदेखि सहकारी ठग समेत भन्न भ्याए।
यो कस्तो भने टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने यी विदेशमा बसेका सबैलाई मैले भनेको होइन। अहिले जापानमा कार्यक्रम सफल भइसकेपछि म माथि आक्रमण भयो भनेर झुटो समाचार फैलाइराखेका छन् यिनीहरूले।
उनी फेसबुक लाइभमै बस्दै गर्दा उक्त लाइभमा कमेन्टहरू पनि आइरहेको थियो। सोही क्रममा एउटाले सिएसँगको प्रसङ्ग जोड्दै 8 कक्षा फेल भनेर लेखिदियो। त्यसैको जवाफ दिँदै उनले भने, मैले 8 कक्षा पढेको छैन, के गर्छस्? जनताले जिताएर पठाए, तेरो हैसियत भए वडाध्यक्ष जितेर देखान।
के छ तिमीहरूको हैसियत? त वडा अध्यक्ष जितेर आइज न।
ज्ञानेन्द्र यतिमै रोकिएनन्। रासोपाका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङलाई आफ्नो प्रश्नको जवाफ दिन चुनौती दिए। उनको भनाइ थियो, कर्णालीको कालीकोटमा एकजना भिरमा अड्किएर मरे, सरकारले त्यसको जवाफ दिनुपर्छ। करिब 40 मिनट लाइभ बसेका शाहीको आक्रोश रासोपा, रवि लामिछाने, बालेन्द्र शाह र सुदन गुरुङप्रति थियो। एक पटक दुई पटक होइन, उनले पटक पटक उनीहरूप्रति तुच्छ टिप्पणी गरेका थिए। यहाँसम्म त उनी सरकार, सत्तारूढ दल र मन्त्रीहरूमाथि खनिएका थिए। उनलाई लाग्यो होला निकै कडा दणक दिइयो, उनको मनलाई शीतल मिल्यो होला, सायद राति मजाले निदाए पनि। तर जब आइतबार बिहान भयो उनको निन्द्रा खुल्यो। त्यति बेलासम्म उनले जस्तो रोपेका थिए त्यस्तै फलिसकेको थियो। उनी बिउजिँदा अर्थात् आइतबार बिहानै सामाजिक सञ्जाल उनकै त्यही भिडियो र भिडियोसँग सम्बन्धित विषयले भरिसकेको थियो। चौतर्फी गालीको वर्षा भइरहेको थियो। त्यसपछि उनले सुटुक्क भिडियो डिलिट गरे अनि भटाभट दुईवटा स्ट्याटस लेखे। पहिलो स्ट्याटसमा उनले आफूले विदेशमा रहेका सबै नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन भनेर प्रष्टीकरण दिए। आफ्नो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू र खराने ग्याङका अन्ध समर्थकहरूप्रति भएको दावी गरे। उनले अघिल्लो दिन जे जस्तो रडाको मचाएका थिए त्यसको भरथेग यो स्ट्याटसले गर्ने अवस्थै थिएन। फेरि अर्को स्ट्याटस लेखे जहाँ उनले आफूले अघिल्लो रात रक्सी नखाएको प्रष्टीकरण दिएका छन्। उनको यो स्ट्याटसपछि कतिपयको मनमा लाग्यो होला, रक्सी नखाँदै त यी माननीय यो स्तरमा झर्न सक्छन् भने रक्सी खाए भने कति भासिएलान्। ज्ञानेन्द्र शाही सरकार र विशेष गरी गृहमन्त्री सुदन गुरुङप्रति आक्रोशित हुनुको अर्को कारण पनि छ।
त्यो हो गणेश नेपालीको विषयमा उनीहरूबीच भएको सवाल जवाफ।
गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो।
शाहीले संसदमा गणेश नेपाली प्रकरणमा स्टन्ट गरेको आरोप लगाएपछि गृहमन्त्री सुदन गुरुङले पनि त्यसको राम्रै जवाफ दिएका थिए।
आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुहुन्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको।
शाहीको यो हरकतपछि अहिले सामाजिक सञ्जालमै उनको पृष्ठभूमि उधिन्ने काम भइरहेको छ। रासोपा नेता आशिष थापाले सुर्खेतको घटना सम्झाएका छन्। उनका अनुसार कोभिडको दोस्रो लहर चलेका बेला शाही सुर्खेत पुगेका थिए। सो क्रममा उनले फाइटर भाले र लोकल रक्सीको मातमा एक महिलालाई जिस्काएका थिए। थापाकै शब्दमा गाउँलेहरूले मिलेर उनको भ्याकुर खेदाई गरेपछि शाही मकैबारीमा रहेको सुँगुरको खोरमा लुकेका थिए। पछि आफूले उद्धार गरेर शाहीको उपचार गरेको समेत थापाले बताएका छन्। त्यति मात्र होइन, उपचार गरिदिएको रकम समेत शाहीले आफूलाई नदिएको थापाको आरोप छ। उनले शाहीलाई आफूसँग आँखा जुदाएर कुरा गर्ने दम छ भन्दै प्रश्न गरेका छन्। उनले थप लेखेका छन्, राहतका नाममा विदेशबाट खाई नखाई आफ्नो परिवारको परवाह नगरी बिचरा ती मजदुरहरूले पठाएको रकम आफूहरू तीन तारे होटल र सुविधा सम्पन्न गाडीमा खर्च गरी बाँकी भएको रकम राहत बाँड्ने तिमीहरू जस्ता अभियन्ताले यस्तो भन्न अलि सुहाउँदैन। सामाजिक सञ्जालमा यसअघि पनि शाहीको पृष्ठभूमि छताछुल्ल भएकै थियो। पहिल्यै छरपष्ट भएको उनको विगत फेरि उधिन्ने कार्य भइरहेको छ। अहिले सदनदेखि सडकसम्म, स्वदेशदेखि विदेशसम्म अनि लिगेसी मिडियादेखि सोसल मिडियासम्म रासोपा र रासोपा नेतृत्वमाथि विष वमन गरिरहेका यिनै ज्ञानेन्द्र शाही केही महिना अघि मात्रै रासोपामा प्रवेश गर्न खोजेका थिए र रासोपाबाटै चुनाव लड्न खोजेका थिए भन्ने सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर अचम्म नमान्नुहोला। रासोपा प्रवेशकै लागि उनी रासोपाका अधिकांश ठूला नेताको पाउ परेका थिए। पहिले रासोपा आउन चाहन्थे, अहिले रासोपा विरुद्ध नै खनिएका छन्। उनको हरकत निहालिरहेका रासोपाका शीर्ष नेताहरू ज्ञानेन्द्र शाहीको बोली र व्यवहारबाट अचम्मित छन्। रासोपाका नेताहरूका अनुसार जेनजी विद्रोहपछि फागुन 21मा भएको निर्वाचनमा उनले रासोपा प्रवेश गरी सुर्खेत 2बाट चुनावमा उठ्ने चाहना व्यक्त गरेका थिए। केही शीर्ष नेताहरूसँग उनले लबिङ समेत गरेका थिए, तर उनलाई पार्टीमा ल्याउँदा भाँडभैलो मचाउने र आफ्नै विचारमा टिक्न नसक्ने देखेपछि रासोपा नेतृत्वले उनलाई पार्टीमा ल्याएन। जेनजी आन्दोलनपछि अन्य दलका सयौं हजारौं नेता कार्यकर्ताले रासोपामा प्रवेश पाउँदा चाहेर पनि शाहीले रासोपा प्रवेश पाएनन्। शाही रासोपाप्रति रुष्ट बनेको त्यही बेलादेखि हो। रासोपाका एक नेताले सिधा कुरासँग भने, यता आउन पाएको भए उहाँ 2/3 जनमत नजिकको सांसद बन्नुहुन्थ्यो, अहिले 5 सिटमा खुम्चेको पार्टीमा बस्नु परेको छ। उहाँलाई आफ्नै पार्टीप्रति पनि त्यस्तो लगाव समेत छैन। राज संस्थाको वकालत गर्दै हिँड्नुहुन्छ, तर पूर्व राजाले वास्तै गर्नुहुन्न। अनि के गर्नु, उहाँ सरकार र रासोपालाई गाली गर्नुहुन्छ। लोकतन्त्रमा एउटा मान्यता छ, उपभोक्ताको रोजाइ र मतदाताको छनौटलाई कहिले र कसैले पनि अवमूल्यन गर्नुहुन्न। तर माननीय ज्ञानेन्द्र शाही अहिले कुनै दल र नेताप्रति मात्रै नभई आम मतदातालाई गाली गर्न उद्धत छन्। के उनले बुझेको लोकतन्त्र यही हो?